Every story matters. Only on Radio Nagarik 96.5. Hello and namaste. Welcome to everyone listening to Radio Nagarik 96.5. We have with us a great guest here on Every Story Matters with your voice, Presha.
And Pratyush.
All right.
Yes, so talking about our guest today, well, उहाँलाई भर्खर मैले सोधे अनुसार चाहिँ I just found out that really apple doesn't fall far from the tree. So I'm talking about Rastra Timalsina.
Wait, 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 wait. Who's Rastra Timalsina? I know him as Random Nepali.
Okay, yes, you got me for a while. Did I take his name wrong by एकछिन त? So you got me there. So yes, Random Nepali, we all, I think we Nepalese know him, and even like बाहिर पनि चिन्नुहुन्छ होला धेरैले Random Nepali भनेर। So welcome.
Thank you.
Rastra. So like I said, you are a lawyer by profession, and your dad was a lawyer.
Yeah.
So is that why you chose this profession?
I'll be very honest with why I chose this profession.
Please be honest.
किन भन्दाखेरि के भयो भन्दाखेरि बच्चामा सो मेरो दादा चाहिँ ल पढ्न गइसक्यो कि, so studied law for a week, then उहाँको चाहिँ एमबिबिएसमा नाम निस्क्यो कि, अनि त्यसपछि उहाँ एमबिबिएस पढ्न जानुभयो।
हजुर। Oh.
अनि त्यही बेला नै मलाई के रियलाइज भयो, अब सायद मलाई हुन्छ नि जेनरली हुन्छ नि बाउको बिडो धान्ने, बाउको बिडो धान्ने भनेर talk about this thing, right? अनि मैले धान्नुपर्ने रहेछ कि भन्ने कुरा तरिकाले मलाई 8 क्लासदेखि नै अलिअलि हुन्छ नि लागिसकेको थियो। तर एक्ज्याक्टली म ल नै पढ्छु भन्ने थाहा थिएन। तर 12 पछि हुन्छ नि सबैलाई खासमा को मान्छेलाई चाहिँ यहाँ पढ्न मन लाग्छ हुन्छ नि, भविष्यमा पढेर खतरा बन्छु भनेर त कसैलाई एकदम रेयर हो नि त त्यो।
1%।
1% मलाई पनि थिएन हुन्छ नि, खतरा बन्छु भन्ने मलाई पनि थिएन होइन। तर मलाई के थाहा थियो, पढ्नुपर्छ भन्ने चाहिँ थाहा थियो। के गर्नु अब संसारै त्यस्तो छ, पढ्नु पर्छ भने चाहिँ एटलिस्ट थाहा थियो। त्यो कारणले गर्दा के पढौँ भनेर भन्दाखेरि चाहिँ होइन हुन्छ ल it seems fine होइन, म ल नै पढिदिउँ के हुन्छ र होइन, जे पढे नि जे पढे पनि राम्रै गर्नुपर्ने हो, एउटा नै सब्जेक्ट पढ्ने त भन्ने तरिकाले ल चाहिँ मैले चुज गरेँ, राम्रै चुज गरेँ जस्तो लाग्छ। सुट्समै हुन्छ नि।
सो या मैले because I belong to a business background family होइन, सो मेरो लागि ल अनि you know architecture अथवा यो एउटा अलिकता different from the main stream हुन्छ नि, अब डक्टर इन्जिनियर भने जस्तो अथवा बिजनेस भने जस्तो, मेरो लागि बिजनेस वाज नर्मल होइन। So I could not think of law in any way. ल पनि पढ्न सकिन्छ र भनेर मेरो दिमागमै थिएन एज अ 8 क्लासमा पढ्ने किड अर समबडी होइन। सो तपाईँको लागि चाहिँ it was normal because you seen your father probably होइन।
oh yeah प्लस मेरो फ्यामिलीमा अलमोस्ट एभ्री वान स्टडी ल हुन्छ नि, के एउटा अर्कै कुरा पढे पनि लयर नभए पनि they are at least completed law as a degree के, त्यो कारणले गर्दाखेरि।
वाउ।
ए सो त्यो एट फ्यामिली कन्भर्सेसन्समा त्यो लको कुरा हुने जहिले पनि त्यो लिगल इस्युज भनेर एज अ चाइल्ड चाहिँ त्यो हुन्छ, पर्छ नि मान्छेहरू
पर्छ you know दिमागमा, day in day out you see your father talking about all the laws and policies of the country And all this might be like the very normal topic you have day in day out होइन।
हो। ओ त्यो अब बच्चामा त खासै इन्ट्रेस्ट त हुन्थेन। फर इक्जाम्पल अब ड्याडको आर्टिकलहरू पढिन्थ्यो कि एउटा के भन्दाखेरि अब गर्ल्स ट्राफिकिङ भनेर लेखा हुन्थ्यो कि होइन। मैले ड्याडलाई सोध्थेँ कि केटीहरू ट्राफिक भएर चाहिँ के गल्ती छ र भनेर सोध्थेँ हुन्छ नि, त्यस्तो जस्तो खालको सुन्थेँ। तर अनि त्यो बेला बुझाइसिन्थ्यो यो हो गर्ल्स ट्राफिकिङ भने बेचबिखन यताउता भनेर भनेपछि ओ भनेर हुन्छ नि, त्यहाँबाट चाहिँ लको कन्सेप्ट चाहिँ भित्र छिर्ने गर्थ्यो। तर त्यो कन्भर्सेसन होइन लको दफा दफा खालको कन्भर्सेसन चाहिँ अहिले आएर हुन्छ कि हुन्छ नि, दुईवटा आइडियोलोजिकल डिफ्रेन्सेस हुन्छ नि त। अब एउटा जेनेरेसन अर्को जेनेरेसनको कस्तो हुनुपर्छ, फ्रिडम भने के हो, संस्कार भने के हो जस्तो खालको कुराहरूमा होइन, मोरालिटी भने के हो भन्ने खालको कुराहरूमा चाहिँ अहिले आएर चाहिँ घरमा बुवा मेरो अनि my sister in law होइन, sister in law होइन, sister in law is also lawyer. त्यो कारणले गर्दाखेरि चाहिँ घरमा एकदमै यसको चाहिँ डिस्कसन भइरहेको छ कि हुन्छ नि, फिलोसफिकल लिगल चाहिँ डिस्कसन भइरहेको हुन्छ।
So whole family is full of lawyers.
दादा चाहिँ डक्टर।
डक्टर.
सो तपाईँ while we're at it, let's talk about law नि होइन। नेपालको कानुनको कुरा गर्नु पर्दाखेरि तपाईँलाई के लाग्छ, how you feel about this? हाम्रो कतिपय कानुनको भनौँ न there are loop holes, फितलो छ भनेर मान्छेले भन्छन् as a lawyer.
As a lawyer होइन, अब बिङ भेरी अनेस्ट, धेरै जसो कानुनहरू नेपालको हेऱ्यो भने चाहिँ होइन, it's To the point, a lot of laws होइन, कानुन चाहिँ टु the point छ, बुझ्न सकिने, यो गर्न सकिने त्यो खालको छ होइन। प्रब्लम कहाँ हुन्छ? इम्प्लिमेन्टेसन पार्टमा हुन्छ कि कहाँ हुन्छ?
इन्टरप्रिटेसन पनि।
Interpretation, implementation. For example, public morality विरुद्ध चाहिँ केही पनि कुरा गर्नु भएन भनेर भनेपछि, अब रिसेन्टली भनेको तपाईँलाई भनिदिन्छु, त्यो प्रणेश गौतमको केस है होइन, त्यसमा पब्लिक मोरालिटीको विरुद्ध कसैले पनि गफ गर्नु हुँदैन भनेर भनेपछि अब त्यही पब्लिक मोरालिटी भनेको के?
के हो त्यो?
त्यो अपरेसनल डेफिनेसन।
अपरेसनल डेफिनेसन कहीँ पनि लेखाएको छैन। Public morality, what is public morality? Maximum पब्लिकले मान्ने मोरालिटी हो कि थोरै मान्छेले मान्ने कुरा हो कि, how do you define it? अब प्रब्लम कहाँ आउँछ भन्दाखेरि कोर्टले धेरै जसो टाइममा है भन्छु, 90% अफ टाइममा उसको इन्टरप्रिटेसन फ्रिडमको पक्षमै गरेको हुन्छ, त्यसको नराम्रो अगेन्स्ट गएर गरेको हुँदैन। तर त्योभन्दा अगाडि चाहिँ पुलिसको हात हुन्छ नि त। सो पुलिसले कसरी इन्टरप्रेट गर्छ, त्यसले दुःख पाउँछ कि पाउँदैन मान्छे भन्ने कुरामा डिपेन्ड गर्न सक्छ।
पुलिसले पक्रेर जति उसलाई थुनामा राख्छ।
थुनामा राख्यो, त्यति त बस्नु पऱ्यो नि त। कोर्टले चाहिँ यसलाई थुनामा नराख भनिन्जेल त थुनामा राख्नु पऱ्यो नि त। त्यो बेला पनि दुःख पाइने खालको स्थिति छ।
एक्ज्याक्टली, इभन अ सेकेन्ड पनि तपाईँलाई तपाईँको आफ्नो नेचुरल हेबिटाटबाट लगियो भने तपाईँको त ह्युमन राइट्स त त्यहाँ इन्टरफेयर भयो नि।
भने भयो। तर अब कानुनले नै के दिएको छ, पुलिसलाई अधिकार दिएपछि त उनीहरूले के भन्छ, हो पब्लिक मोरालिटीले मुख छाडेको छ, ल यसलाई हालिदियो जेलभित्र, सिधिहाल्यो त्यसमा कुरा।
Yeah, you just mentioned about मुख छाडेको कुरा, एन्ड यसमा चाहिँ धेरै जसो right to speech, freedom to speech कुरा आउँछ, freedom of speech, a lot of यो कुरामा चाहिँ धेरै डिबेट भइरहेको छ अहिले चाहिँ।
freedom of speech हो।
रिसेन्ट केसमा पनि यो अब प्रणेश गौतम पछि अर्को आर्टिस्ट पर्नुभयो आस्था रावत, होइन?
हजुर, भिटेन पनि भयो, भिटेनको आस्था रावत पनि।
भिक्टिम पनि भयो एक हिसाबले।
V10.
V10. Okay, V10, right, V10 पनि भयो होइन। सो आस्था रावतको केसमा चाहिँ I think both of them, V10, Aastha Rawat, Pranesh, three of them, उहाँहरूलाई पनि बेसिक नलेज नभएको हो कि?
बेसिक नलेज नभएको भन्दा नि
स्पिच के बोल्नुहुन्छ, के बोल्नु हुँदैन।
होइन, मलाई अब फेरि म चाहिँ आफै I'm a very avid supporter of freedom of speech. I should be I मैले चाहिँ के विश्वास गर्छु भन्दाखेरि you should be able to say whatever you feel. बोलेर कोही मान्छेलाई जेल हाल्ने होइन। बोलेर के हुनसक्छ, यो if I say something that hurts you होइन, चित्त बुझ्दैन, you say it back to me, यो मलाई चित्त बुझेन यो यो भनेर you can say it back to me, right? तर राज्य संयन्त्र आएर हुन्छ नि, गभर्मेन्ट आएर चाहिँ मलाई जेलमा ठुस्ने होइन कि, जेलमा हाल्ने काम होइन कि। There's a difference कि फ्रिडम अफ स्पिचमा मैले केही ओपिनियन राखेँ भने the other person can give an opinion saying that this is wrong, यो ओपिनियन चाहिँ यो यो तरिकाले गलत छ, यो चाहिँ मिलेन है भनेर भन्न, मलाई गाली गर्न नि पाइयो। तर पुलिसले गएर जेलमा हालिदिने होइन कि त्यसको लागि चाहिँ। त्यो चाहिँ मेरो डिफ्रेन्स चाहिँ हुन्छ नि, फ्रिडम अफ स्पिचको डिफ्रेन्स चाहिँ। कतिचोटि त मलाई के लाग्छ भन्दा पुलिस आफैले पनि फ्रिडम अफ स्पिच भनेको के हो चाहिँ बुझेको छैन, हामी आफैले पनि बुझेको छैन जस्तो लाग्छ कतिजनाले।
I mean, in terms of democracy होइन, मान्छेको ओपिनियन्सहरूलाई चाहिँ एक्सेप्ट गर्ने, राख्न दिने हिसाबमा चाहिँ I think we're a lot far behind than countries say that of US, because मैले एउटा देखेको थिएँ कि ट्रम्पको विरुद्धमा मान्छेहरूले चाहिँ उहाँ एउटा, I don't know, UK visit गर्दाखेरि पनि, डिफ्रेन्ट स्टेट भिजिट गर्दाखेरि या, बलुन बनाएको थियो, एग सेप बलुनमा।
बलुन बनाएर।
र whereas in our country ट्रोल्सहरू पनि बनाउन नपाइने, which is a form of भनौँ न सेटायर आर्टहरू होला।
नमिल्ने छ। हाम्रो कानुनले नै कति के गरेको छ, 2 इयर्ससम्म जेल सजाय हुन सक्ने भनेर राखेको छ त्यो चाहिँ, त्यो तरिकाले।
त्यो एक खालको दमन जस्तो गरिएको होइन।
त्यो त क्लियरली छ।
I also wanted to know, is it like part of the government, यो गभर्मेन्टको पोलिसी नै यस्तो हो कि यो जबरजस्ती थोपरिएको हो कि?
होइन, अब कस्तो छ भन्दाखेरि मैले भने नि अघिको एन्फोर्समेन्टको हिसाबमा कि यहाँ सेलेक्टिभ एन्फोर्समेन्टको प्रब्लम एकदमै छ। So every time I make a joke, म जेल जानेवाला छैन। तर हाम्रो कानुनको प्रब्लम के छ भन्दाखेरि कुनै पनि बेला कोही पनि राज्य संयन्त्रको मान्छेले मसँग रिस उठ्यो अनि मैले त्यस्तो कुरा भनेको छु भने यसलाई चाहिँ हालिदिएँ है, they have a way. It's not that they will send you to jail every single time, but they always have this way हुन्छ नि, कुन चाहिँ दिन यसलाई पक्रेर चाहिँ म लान सक्छु भन्ने तरिकाले चाहिँ there is always a way if you say this things. At least केही नभए पनि 6-7 दिन जेल बस्नको लागि त हुन्छ नि।
Right. So from a lawyer's perspective, how do you challenge this?
हजुर, अब च्यालेन्ज भन्ने कुरा चाहिँ के छ भन्दाखेरि फर्स्ट अफ अल पोलिसीमै चेन्ज लिएर आउनुपर्छ। यो के हो भन्दाखेरि मेजर प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि पुलिसहरूलाई हुन्छ नि, जो चाहिँ एक्जिक्युटिभ, जसले चाहिँ कानुन चाहिँ एन्फोर्स गर्नुपर्छ नि, उनीहरूलाई चाहिँ यसको राम्रोसँग एउटा एक्सप्लेनेसन, आइडियाजहरू दिनुपर्छ। किनभने पुलिस फोर्समा कतिजना पुलिसलाई नै कानुन बुझा हुँदैनन्। उहाँहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि प्रोसिज्युरल बाटो हुन्छ नि, कोर्टमा कसरी लैजाने, यो के गर्ने भन्ने थाहा छ, तर त्यो सब्सट्यान्टिभ कुराहरू हुन्छ नि जुन चाहिँ this is the issue, This is what we should be looking for भन्ने कुरामा चाहिँ खासै इन्फर्मेसन हुँदैन। सो त्यहाँबाट नै चेन्ज सुरु नगरिकन चाहिँ खासै चेन्ज आउन सक्छ जस्तो लाग्दैन मलाई।
बेसिक वेमा भन्ने हो भने, एकदम सिम्पल वेमा भन्ने हो भने, they are not educated enough.
On the matter of law.
On the
matter of
फेरि तपाईँलाई नि लैजाला फेरि एजुकेटेड इनफ, म त पढाएको छु भनेर।
Well, you know what I'm enjoying at this moment? Usually when we invite guests on this show, yo especially hot topics crescendo को matter we discuss at the mid or at the end of the show. We're discussing this right from the get-go.
From the beginning. Yes. So, which is good. We're pretty much enjoying. I hope you are as well.
मलाई एकदम रमाइलो भइरहेछ।
So, let's talk about you now. होइन, हामीले इन जेनरल तपाईँको प्रोफेसनको र तपाईँको ओपिनियनको त कुरा गर्यो यो अहिले चलिरहेको इस्युहरूको बारेमा, but let's talk about you now. So how did it surface? तपाईँले ल स्टार्ट गर्नुभयो, पढ्न थाल्नुभयो, होइन? साथसाथै you also started this channel, Random Nepali भन्ने channel. How did it happen?
अब खासमा के हो भन्दाखेरि मैले ल सिद्ध्याएर आएको थिएँ कि म इन्डियामा बेङ्गलोरमा पढेको थिएँ, अनि नेपाल फिर्ता आएँ, अनि काम गरिरहेको थिएँ। अनि काम गर्दाखेरि जेनरली हस्टेलमा बसेको मान्छे म, कलेजमा ब्याचलर्समा हस्टेल भने त्यस्तै रमाइलो हुन्छ एकदम, होइन? त्यो रमाइलो गरेर आएको मान्छे नेपालमा आएँ। नेपालमा आएपछि काम सुरु भएपछि के हुन्छ, बिहान उठ्यो, काम गयो, फिर्ता आयो, गर्ने के? गर्ने त केही पनि छैन, होइन? अनि म पहिलेदेखि इन्डियामा हुँदाखेरि नि युट्युब टन्न हेरिरहेको थिएँ कि। अनि नेपालमा हेर्दाखेरि त्यो बेला I think there was only Ayush Rimal अनि सजिन महर्जन, only two people who actually were in YouTube then.
I can definitely name the starters हुन्छ नि, एउटा अर्ली बर्ड्सहरू, जसमा चाहिँ those two were there. त्यसपछि आयो विनायक क्विकेल।
विनायक क्विकेल त अझै मभन्दा नि पछि आइपुग्यो क्विकेल त, होइन? त्यो मैले सुरु गर्दाखेरि there were only two, Sajin and Ayush. अनि मैले I was just trying out new things हुन्छ नि, मैले चाहिँ युकेलेली सिक्न ट्राई गरिरहेको थिएँ, होइन? के के गरिरहेको थिएँ, मल्टिपल कुरा गरिरहेको थिएँ। अनि त्यही पनि यो भिडियो नि बनाइदिउँ न एउटा डिफ्रेन्ट खालको। अनि त्यो बेला चाहिँ मैले मिनेट फिजिक्स हेर्थेँ। अनि त्यसपछि अरू च्यानलहरू हेर्दाखेरि यो हुन्छ नि व्हाइट बोर्ड एनिमेसनवाला, व्हाइट बोर्ड ड्रइङवाला भिडियोहरू, किन अनुहार देखाएर भिडियो बनाइराख्ने, कति दुःख एडिट गर्न, त्योभन्दा त बरु हुन्छ नि एउटा रमाइलो तरिकाले व्हाइट बोर्ड एनिमेसन दियो भने अलिक डिफ्रेन्ट पनि हुन्छ, इन्फोग्राफिक्स तरिकाले पनि दिन मिल्यो भन्ने तरिकाले सोचेँ अनि ट्राई गरेँ। It was not that I wanted to become a YouTuber. मैले चाहिँ के गरेँ भन्दाखेरि च्यानल खोलेँ, च्यानल खोलेर यो भिडियो हालिदिउँ न, होइन, एउटा भिडियो हालिदिउँ न, चलियो भने चलिहाल्यो भन्ने हिसाबले हालिदिएको। अनि मैले त्यो बेला दुई चारवटा पेजमा गएर पोस्ट गरेँ। मसँग चाहिँ टन्न पेजेसहरू थियो कि त्यो बेला फेसबुकमा। पोस्ट गरेँ, भोलिपल्ट हेर्छु 2000 3000 भ्युज थियो कि। चल्यो, त्यो त धेरै जस्तो लाग्यो कि मलाई त्यो बेला त 3000 भ्युज।
त्यो बेलामा त धेरै हो नि।
हो, 3000 views, oh my God जस्तो लाग्यो।
This is 2016.
2016.
16 हो।
Yeah, it was a lot.
It was a lot then. अनि त्यसपछि त्यो बेला चाहिँ अनि मैले सोचेँ फेरि बनाइदिउँ न अर्को, होइन? फेरि मेरो टपिक पनि त्यस्तै थियो, how to know you are a Nepali भनेर बनाएको थिएँ मैले, होइन? त्यो हिसाबमा लाग्ने खालको थियो नि त, अनि के रहेछ भनेर।
क्लिक गर्न मन
जेनेरिक कुरा हो, मोमो मनपर्छ, यो हो त्यो हो, होइन? तर त्यो बेला जेनेरिक थिएन यो कुरा, त्यो बेला हुन्छ नि। अनि त्यो बनाएँ, चल्यो। अनि त्यसपछि अर्को एक हप्तामा अर्को बनाएँ, अर्को बनाएँ, गर्दा गर्दा मान्छेले मन पराउन थाले। अनि त्यही कन्टिन्यू गरौँ न भन्ने तरिकाले कन्टिन्यू गरिराखेँ त्यो चाहिँ।
So you have how many subscribers right now?
अहिले 1,32,000 33,000.
33. That's to be, and you know what?
प्रत्युषले खोलेर बसिरहेको छ।
Well, I watch his videos a lot as well, and I've been one thing I really want to point out is recently his videos are, it's blowing up. होइन, तपाईँले बनाउनु भएको भिडियोजहरू it's catching, I think नेपालीहरूले धेरै हेर्न थालिरहेको छ। सो कस्तो हुँदो रहेछ यो युट्युब तपाईँले भिडियोजहरू बनाउँदाखेरि, do you have any idea यो कसरी प्रोपगेट गर्दो रहेछ मासहरूमा भन्ने कुरा?
युट्युब भन्ने कुरा चाहिँ एकदमै के भन्दाखेरि you should always understand how the algorithm works. Algorithm is the god for YouTube हुन्छ नि। मान्छेले पुस गर्ने होइन। अब हुन्छ, अब कहिलेकाहीँ एउटा मान्छेको मान्छे चाहिँ अर्को मान्छेमा गएर आफूलाई प्रमोट गर्ने यताउता हुनसक्छ, तर at the end of the day it's like भगवान् भने चाहिँ युट्युबमा चल्नको लागि भनेको चाहिँ एल्गोरिदम हो। अनि एल्गोरिदम किन, त्यसमा एल्गोरिदममा पनि कसरी खेल्न सकिन्छ भन्दाखेरि it's the keywords, right? So मैले चाहिँ कसरी कन्टेन्ट बनाउँथेँ भन्दाखेरि पहिला चाहिँ मैले when I started off, होइन, यत्तिकै जे टपिक हो त्यही टपिकमै फोकस गर्थेँ, होइन? अनि त्यो अब त्यो चाहिँ, होइन, अनि त्यो चाहिँ खासै धेरैले हेर्थेन, ठिक ठिकै मासमा पुग्थ्यो। तर मैले पछि के रियलाइज गरेँ भन्दाखेरि मैले जुन मेसेज दिन खोजिरहेको छु नि, राम्रो मेसेज दिएर पनि, तर if I can catch up to like किन catch things that are like popular right now, त्यो समातेर मैले एउटा राम्रो मेसेज दिन सकेँ भने त अझै बेटर हुन्छ, होइन? भिडियो बनाएको पनि मजा आउँछ भन्ने तरिकाले। सो मैले के गर्न थालेँ भन्दाखेरि त्यो टाइम वाइज भिडियो बनाउन थालेँ कि। सो मलाई मेन्टल हेल्थको भिडियो बनाउन मन लागिरहेको थियो। त्यो बेला साकारको सबै त्यो अस्ट्रेलियाको कुरा भयो। अनि मैले के अरे साकारको नाम युज गरेर then I talk about mental health, so how we should like treat, के भइरहेछ, मेन्टल हेल्थको स्टेटस के छ नेपालमा भनेर। सो what happen is मैले यत्तिकै मेन्टल हेल्थ भनेर भिडियो बनाएको भएको भए maybe 20,000 people have watched it. तर साकारको नाम पनि युज भएको कारणले गर्दाखेरि more than 2,50,000 people watched it. तर त्यहाँ इन्फर्मेसन पनि फ्लो भयो।
सो एउटा स्ट्राटेजिकल प्रोसेस हुनुपर्छ, right? You have to hit the nail.
When you start it off, त्यो पछि वन्स you're popular जे गरे पनि चल्छ त्यो, हुन्छ नि, they will people come.
Influencive capacity हुन्छ।
हुन्छ त्यो।
अहिले अब मान्छेहरूले मलाई why I used to I म पर्सनली भन्नुपर्दाखेरि why I used to watch your videos and Vinayak कुइकेलको videos is that because एउटा लजिकल आन्सर हुन्थ्यो कि लजिकल एक्सप्लेनेसन हुन्थ्यो, not that random के हुन्छ तपाईँले आफ्नो ओपिनियन थोपारिराख्नु भएको छ अडियन्सलाई, त्यसो हुँदैन थियो, but you're giving a legit reasons behind it के, होइन? So maybe that is why अहिले over the time, don't you think you have been able to gain the trust of a lot of people?
त्यो चाहिँ मलाई लाग्छ and I'm very glad about it as well. When I started off from YouTube, म चाहिँ भनौँ नि, म आफूलाई फेल्ड कमेडियन भन्छु एक तरिकाले। I was trying to make people laugh अनि what I realize was making people laugh is very difficult. It's like मेरो त्यति सजिलो छैन कि, मेरो बसको कुरा पनि होइन त्यो जस्तो लाग्यो। अनि then I realise म केमा राम्रो छु। I am good at research. म कानुन पढेको मान्छे। त्यो कारणले गर्दा why don't I, के मैले चाहिँ होइन, यो कानुन र यो रिसर्चलाई मिक्स गरेर why don't I convert my you know my strength into my YouTube as well भनेर चाहिँ मैले then I change. If you see last year, I think January 2019 जनवरीदेखि 95% of the video that I make are generally about research or certain टपिकमा चाहिँ त्यो डिप रिसर्च गरेर वा लको बारेमा मात्रै बनाएको छु। एक दुईवटा चाहिँ रमाइलो हुन्छ नि, भ्यालेन्टाइन्सको बेला चाहिँ हावा हावा कुराहरू पनि बनाएको छु, होइन? तर त्यो बाहेक चाहिँ जेनरली रिसर्च गरेर पाइयो, होइन?
I mean, do you not feel a great sense of responsibility doing this? Because तपाईँले बनाएको भिडियो हेरेर मैले हेरेँ भने मैले साथीलाई गएर भन्छु, ए यो कानुन यो यस्तो यस्तो रहेछ नेपालमा, यस्तो यस्तो रहेछ। त्यो मान्छेहरूले फेस भ्याल्युमा लिदियो भने तपाईँले त गरेको रिसर्च भनौँ न अलिकति फ्लड छ, अलिकति कम पर्यो भने तपाईँले गर्दाखेरि अरूहरूलाई गाह्रो अथवा
त्यो अभियसली छ। मलाई त्यो लाग्छ पनि। त्यसैले पनि रिसेन्टली मैले भिडियो फर एमसिसीकै बारेमा I read about it, होइन? I
You said how many pages was it?
78 पेजेसको त कन्ट्र्याक्ट छ त्यो।
78
पेजेसको त कन्ट्र्याक्ट मात्रै छ। त्यसपछि अरू कुराहरू त बाँकी नै छ। अनि त्यो अरू पढेँ मैले, अरू 50वटा डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ एमसिसीको प्रोजेक्ट भएको थियो, होइन? त्यो 50वटा कन्ट्रीमा के के भएको रहेछ, कहाँ कहाँ क्यान्सल भएको रहेछदेखि लिएर मल्टिपल कुराहरू हरेक ठाउँमा हेरेँ, कहाँ राम्रो भएको रहेछ, कहाँ नराम्रो, आर्मी कहीँ छिर्या छ कि छैन भन्ने कुरा हेरेँ। तर लास्टमा मैले बनाइनँ कि त्यत्रो रिसर्चपछि नि। किन बनाइनँ भन्दाखेरि मैले चाहिँ के लाग्यो भन्दाखेरि a lot of people were saying that it should not be signed for these reasons, होइन? मैले त्यो रिजन चाहिँ बुझ्न सकिरहेको थिइनँ कि। सो मैले त्यो यत्तिकै म मेरो साइडबाट मात्रै भन्यो भने फेरि will I do disservice to people like हुन्छ नि, त्यो कारणले गर्दाखेरि मैले आफ्नो इन्फर्मेसन चाहिँ अरूहरूलाई दिएँ। मैले अरू माध्यमबाट मलाई चाहिँ यो लाग्छ है भनेर भनेँ, तर एक्ज्याक्टली त्यसो भिडियो चाहिँ बनाइहालेन। किन भन्दाखेरि मैले अर्को पर्सपेक्टिभै बुझेको छैन, मैले कसरी दिन सक्छु त्यो, हुन्छ नि, ब्यालेन्स पर्सपेक्टिभ दिनै सक्दिनँ नि भन्ने तरिकाले चाहिँ मैले त्यो नबनाएको कारण चाहिँ त्यो थियो।
Yeah, very wise.
मैले उहाँले भन्नुभयो अघि नै तपाईँले एल्गोरिदमको कुरा गर्नुभएको थियो, I think it's true as well. तपाईँको मैले अहिले भिडियो हेर्दाखेरि 3 महिना अगाडि बनाएको तपाईँले भिटेन जेल जाँदाखेरिको कुरा, it's got 2,82,000 views, होइन? तपाईँले गाँजाको बनाउनु भएको रहेछ, the history of weed भनेर बनाउनु भएको रहेछ, it's got 278
thousand. So that is my comeback video. म जहाँ हराएको थिएँ 6-7 महिनापछि I made कि गाजाको चाहिँ legalization. So my next video, one of my next video is also about how can we legalize it भनेर पनि मैले अहिले रिसर्च गरिरहेको छु। Not just we have to legalize it भनेर मात्रै भएन कि लिगलाइज गर्ने तरिका पनि कतिवटा कसरी कसरी गर्न सकिन्छ, what are the policies that we can make भनेर मैले छ सातवटा हजुर?
Why? Why?
Why अनि हाउ, होइन? अनि कुन तरिकाले गर्न सकिन्छ, अनि यो सर्टेन प्रब्लम्सहरू आउन सक्छ, त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ, ट्याकल गर्न सकिन्छ भनेर चाहिँ।
तपाईँले ऊ हेर्नु भएको छ, आफ्नो डेमोग्राफिक्स हेर्नु भएको छ आफ्नो?
हेरेको छु, हेरेको छु, हजुर।
कस्तो छ? How
18 to 34, 81% of the people.
18 to 34.
That explains the weed wala. Yes, your comeback video.
Yeah, definitely. So maybe तपाईँको स्ट्राटेजी पनि थियो कि विडको बारेमा चाहिँ कमब्याक
या हो, या मैले कुरेकै त्यसैले हो। रिसर्च गरेर I read around three books then, different books, होइन? हवार्ड मार्क्सको मिस्टर नाइस भन्नेदेखि लिएर, होइन, सो मल्टिपल इन्टरनेसनल मान्छेहरूले चाहिँ हिप्पीहरू यहाँ आएर लेखेको किताबहरू हुन्छ नि, त्यो सबै पढेर चाहिँ अनि त्यो एउटा डिटेल रिसर्च निकालेर चाहिँ बनाएको थिएँ। अनि अब त्यसमा पनि I like to add to it है। सो if you C, मैले त्यो गाजाको भिडियो बनाउँदाखेरि चाहिँ के भएको थियो, फर्स्ट डे 6,000 भ्युज मात्रै मा अड्किसकेको थियो त्यो भिडियो।
But I knew that it would catch up in the future. So मैले के गरेँ भन्दा त्यसको भोलिपल्ट मैले अर्को एउटा भिडियो बनाएको थिएँ, यसकै लिटरली भोलिपल्टै अर्को भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ रवि लामिछानेको बारेमा भिडियो बनाएको थिएँ कि मैले। सो के भयो, त्यो रवि लामिछानेको भिडियोको स्टार्टिङमा मैले चाहिँ बाई the way गाँजाको हिस्ट्री बनाएको छु, त्यो चेक गर्न नबिर्सिनु होला है भनेर मैले अगाडि भनेको थिएँ। So Rabi Lamichhane caught up, त्यसले गर्दाखेरि गाँजाको भिडियो अल्सो कट अप। त्यस्तो त्यो तरिकाले चाहिँ मैले चाहिँ
Do you see how technical it is? like मलाई है?
Yeah, it is. Of course, and he's doing it the right way. And a lot of people should learn पनि के हुन्छ नि, ऱ्यान्डम भिडियो बनाएर आफ्नो ओपिनियन मात्रै दिएर, that's not the right way जस्तो लाग्छ मलाई। Okay, so we just talked about तपाईँको प्रोफेसन.
हजुर।
You're a lawyer and then you are a YouTuber.
हजुर।
A lot of people know you बाहिर स्पेसली सोसलाइज गर्दाखेरि तपाईँलाई मेजरली त ऱ्यान्डम नेपाली भनेर चिन्छन् होला,
साथीहरूले समेत मलाई ऱ्यान्डम भन्न थाल्छ मलाई अहिले।
So, okay, so now let's talk about your another profession, which is a teacher.
हजुर।
होइन, you teach in a college.
हजुर।
So how did this happen, teaching profession चाहिँ?
अब
कसरी teaching as a teacher चाहिँ, was this your conscious decision, अब टिचिङ पनि गर्नु पर्यो अथवा?
मैले चाहिँ के सोच्थेँ भन्दाखेरि जहिले पनि हुन्छ नि, in order to be updated हुन्छ नि लाइफमा केही कुरामा, लमा त ल पढाउने भएपछि त अपडेट भइराख्नु पऱ्यो। अपडेट हुने सबभन्दा इजिएस्ट तरिका के हो भन्दाखेरि you teach, because in order to teach someone you will have to teach yourself first. त्यो कारणले गर्दाखेरि चाहिँ मैले जहिले पनि के सोच्थेँ भन्दाखेरि म चाहिँ आएर चाहिँ म नेपाल आएर चाहिँ पढाउनु चाहिँ पढाउँछु, म मास्टर्स सिध्याएपछि म पढाउनु चाहिँ म पढाउँछु, पढाउनु चाहिँ पढाउँछु, किन रमाइलो मलाई कलेज हुँदाखेरि साथीहरूलाई एक्सप्लेन कुराहरू हुन्छ नि, नबुझाहरू पढाउन बुझाउन रमाइलो लाग्थ्यो कि।
You always had that plan.
त्यो कारणले गर्दाखेरि यहाँ आउँदाखेरि पनि plus being very honest, it was extra source of income as well. किन नेपालमा सुरुमा आउँदाखेरि त 15,000भन्दा बढी स्यालेरी कसैले पनि दिँदैन कहीँ पनि काम गर्दाखेरि। त्यो 15,000ले केही पनि चल्दैन होइन। त्यो कारणले गर्दाखेरि if you teach, at least you get paid something extra. So हप्ताको 4 घन्टा मात्रै एक्स्ट्रा पढायो भने you get 20,000, 30,000 just out of teaching. त्यो कारणले गर्दाखेरि पनि दुइटैको मिक्सचरको कारणले गर्दाखेरि चाहिँ मैले।
Okay, on a lighter note, तपाईँलाई छिर्दाखेरि राष्ट्र सर भन्छ कि ऱ्यान्डम सर भन्छ?
I was about to ask, कस्तो इम्प्रेसन हुन्छ भनेर।
अब जो जसले चिनेको छ, मैले देखाएको हुन्छु क्लासमा खुसखुस, ऱ्यान्डम नेपाली होइन, ऱ्यान्डम नेपाली भनेर यसरी क्लासमा खुसखुस गरेर हुन्छ नि, होइन?
सो तपाईँको क्लास लिनलाई एकदम इच्छुक हुन्छ होला।
मान्छेहरू मन होइन, म जेनरली मन पराइरहेको हुन्छ।
Up and close होइन,
अप एन्ड क्लोज। अनि कतिजना आउँछन् हुन्छ नि, मलाई त मेरो साथीले मलाई ऱ्यान्डम नेपालीले पढाउँछ, मलाई भेटा भेटा भनेर भन्छ यताउता भनेर, त्यस्तो खालको कुराहरू पनि आउँछ।
Take you seriously?
They have to.
So what's the process एउटा, because तपाईँ अहिलेको जेनेरेसनको टिचर हो होइन, and then you have a lot of knowledge as well, education system पनि कस्तो हुनुपर्छ भनेर, because by default you're a lawyer, you have studied education सिस्टमहरूको बारेमा पनि होइन, त्यसको फ्लजहरू होइन, कति फ्लड छ सिस्टम एन्ड एभ्रिथिङ। सो तपाईँको टिचिङ सिस्टम चाहिँ कस्तो छ?
मेरो टिचिङ सिस्टम चाहिँ के छ भन्दाखेरि म आफै पनि क्लासमा चाहिँ हुन्छ नि एकदमै सुपर सिरियस क्लासमा के, एक्जाममा जहिले नै राम्रो ज्ञानी स्टुडेन्ट होइन, तर क्लासमा चाहिँ खासै सिरियस स्टुडेन्ट नभएको कारणले गर्दाखेरि सो जुन चाहिँ अरू टिचरहरूले एकदमै हुन्छ नि ए यस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ एउटा लिमिट राखेको हुन्छ नि, त्यस्तो चाहिँ मेरो छैन। म विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि तिमीहरू पढ्ने भए पढ, नपढ्ने भए नपढ मेरो क्लासमा होइन, तिमीहरूको इच्छा हो। तर एउटा मात्रै, there is only one rule in my class, हल्ला नगरिदेऊ, किनभने जो पढ्न खोजिरहेछ उसलाई पढ्न देऊ, तिमीहरूलाई पढ्न मन छैन भने सुत्देऊ, सुत्देऊ, क्लासमा बसेर लास्टमा गएर सुत, गेम खेल्न मन छैन तर पब्जी खेल्न मन छैन पब्जी खेल, तर मैले क्लासमा तिमीहरूलाई याद गरिरहेको हुन्छु। सो इन केस तिमी मेरो सब्जेक्टमा फेल भयो भने I will not count as you as a failure in my subject. It is You are a failure, but you're not my failure.
Not my failure.
It's not on me that you failed. It's on you that, होइन?
Wow, त्यो कस्तो खालको इन्डाइरेक्ट प्रेसर है, साइकोलोजिकली।
अब त्यो तरिकाले हो। किन भन्दाखेरि म आफै पनि म कतिवटा क्लासमा बसेँ, म यसरी बस्नुपर्ने क्या, आँखा खुल्ला भएर हुन्छ, तानेर उठ्नुपर्ने मान्छे हो कि। म टिचरहरूले लेक्चर दिएको खासै सुन्न सक्ने मान्छे होइन, म आफै पढ्न मन पराउने, तर टिचरहरूले लेक्चर
नो, I mean त्यो लेक्चर पनि त्यो हिसाबको हुनु पर्यो नि, ग्र्याब, एउटा अटेन्सन ग्र्याब।
हो, सो मेरो पढाइमा चाहिँ म अरू के गर्छु भन्दाखेरि when I teach people, at least I make sure कि म इक्जाम्पल्सहरू चाहिँ एकदम रेलेभेन्ट दिन्छु कि। क्लासमा विद्यार्थी नै खोज्छु, पार्टीमा गएको इक्जाम्पल दिन्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको इक्जाम्पलहरू दिन्छु होइन। त्यो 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 भयो भने चाहिँ एटलिस्ट के हुन्छ भन्दाखेरि त्यो चाहिँ दिमागमा बसिराख्यो भने मलाई के लाग्छ भन्दाखेरि मलाई पनि आफैले पढ्दाखेरि पनि त्यस्तो कुरा याद हुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि त्यो कुरा विद्यार्थीको दिमागमा छापियो भने चाहिँ नि एक्जाममा नपढिगएको छ भने ए सरले यो भन्नुभएको थियो है भनेर एक्ज्याक्टली त्यो याद आउँछ कि
हो, wow.
Exactly.
they can write something out of it भन्ने थियो। सो मेरो इक्जाम्पल्सहरू चाहिँ जहिले पनि एकदमै रेलेभेन्ट खालको हुन्छ नि, real life इक्जाम्पल्सहरू।
Real life examples.
क्लासमा विद्यार्थीले यसले फर इक्जाम्पल उसलाई होइन जिस्कायो, उसले झापड हान्यो, अब के हुन्छ, त्यस्तो खालको इक्जाम्पलहरू के।
हो हो हो
Okay.
So त्यसरी चाहिँ दिन्छु म।
So you must be a very cool teacher.
Right. मलाई चाहिँ अहिले तपाईँले यो टिचिङ लर्निङको कुरा गर्दाखेरि चाहिँ मलाई पनि एकदमै स्ट्रङ हिट गर्यो, because I'm a strong advocate कि मान्छेलाई एउटा हुन्छ नि रोट लर्निङको हिसाबमा पढ्नु।
हजुर हजुर
मैले चाहिँ इन्ट्रेस्टिङली अघि हामीले ट्विटरको कुरा गरेको थियौँ अफ the रेकर्ड होइन, I had this opinion about someone who said कि अप्सनल म्याथ अहिले एज एन हुन्छ नि हटाइदिन लाग्यो, सब्जेक्टबाट हटाइदिन लाग्यो, चोइसबाट हटाइदिन, something some issue going on.
हजुर हजुर,
But मैले भने अप्सनल म्याथ is important होइन, is because अहिलेको जुन सिनेरियोमा एभ्रिथिङ is take based होइन, मान्छेलाई at least basic level of knowledge भएको राम्रो
Mm-hmm.
हो ठिक हो
होइन।
Mm-hmm.
But मेरो प्रब्लम चाहिँ के हो भन्दाखेरि मलाई थाहा पनि छ किन स्टुडेन्टलाई अप्सनल म्याथ पढ्न मन लाग्दैन कि, किनभने they make you rote learn the things
हो।
Mm-hmm.
to an extent where तपाईँले एक्जाममा क्वेसन हेर्ने बित्तिकै यसको आन्सर के हो थाहा छ कि।
अब मलाई पनि के लाग्छ भन्दाखेरि नेपालको एजुकेसनल सिस्टममै म जुन स्कुलमा पढेँ, अब नाम नलिदिएँ मैले होइन,
हजुर,
Mm.
म जुन स्कुलमा पढेँ होइन एकदमै रिजल्ट अति नै राम्रो होइन।
Mm.
हाम्रो batch was the first batch to get like somewhere around 50-55% मान्छेजना डिस्टिङसन लिएर आउने खालको ब्याच
Mm.
हो हो हो
थियो कि होइन, त्यस्तो राम्रो खालको थियो।
Mm.
तर I know how I was taught then. म चाहिँ कहाँ जसरी पढाएको थिएँ नि, हामीलाई के हुन्थ्यो बिहान 6 बजी कोचिङ जाऊ होइन, 6देखि 9 पढ,
हो,
Mm-hmm.
अनि 9देखि 9:30 घरमा पुगेर खाना खाएर आऊ, अनि 10देखि फेरि पढ, 4सम्म पढ, अनि अझै एक्जाम आउनु एसएलसी आउनु 2-3 महिना अगाडि त के छ, every day
Mm-hmm.
coaching,
there are 2 exams that you're giving. किन भन्दाखेरि स्कुलको नाम राम्रो होस्। It's
हो
God.
not because they are imparting knowledge upon us,
No,
हो हो,
they are imparting हुन्छ नि हाम्रो चाहिँ
no, no. Result.
Credibility.
Result राम्रो छ। त्यो हाम्रो I think it's a problem with not just like Nepal, India, basically यो साउथ एसियन कल्चर छ नि हाम्रो एज होल स्टडी पढाइको बारेमा।
Mm. Mm-hmm. Mm.
साउथ एसियन कल्चरै के छ भन्दाखेरि हाई राम्रो मार्क्स हुन्छ नि, लाइफ स्किल भन्दा पनि हामी राम्रो मार्क्समा फोकस गर्ने चाहिँ एकदमै धेरै ऊ छ कि।
Mm.
किनभने दुईवटा एरिया डक्टर र इन्जिनियर हो नि त।
Definitely.
अहिले आएर ल पनि मिक्स भयो होला अलिअलि होइन, तर मान्छेले जहिले पनि भन्छ नि डक्टर र लयर, ए डक्टर र इन्जिनियर
Right right right. Engineer
Mm.
बन्नु पऱ्यो, त्यसको लागि के गर्नु, एक्जाम एन्ट्रान्स एक्जाम पास गर्नु पऱ्यो,
pass गर।
Mm.
त्यसको लागि घोकिएर
हो
Mm.
राम्रो आन्सर लेख्न
हो
Mm.
सक्नु पऱ्यो।
हो,
त्यो छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई प्रब्लम हो जस्तो लाग्छ।
Yeah.
त्यसको लागि के हुनुपर्छ भन्दाखेरि हरेक, म त एकदम एडभोकेट हो त्यो चाहिँ, हरेक जुन चाहिँ फिल्ड हुन्छ नि सबै फिल्डलाई इक्वल रेस्पेक्ट हुनु पऱ्यो कि। किन सबै घरमा आएर प्लम्बरले ऊ काम गरिदिनु भन्दा हाम्रो घरको त पाइप त सज हुँदैन,
Mm. हुँदैन, मिल्दैन।
राइट राइट
इलेक्ट्रिसियनले सेट गर्दैन भने त हुँदैन नि।
राइट,
तर के हुन्छ, इलेक्ट्रिसियनले त्यति नै पैसा कमाइरहेको हुन्छ, तर हाम्रो दिमागमा इभन मी समटाइम मैले के सोध्छु भन्दाखेरि यो इलेक्ट्रिसियन हो भन्ने खालको हुन्छ नि। किन भन्दाखेरि it has been
Yeah,
हो, dignity of labour,
put in our mind कि त्यो चाहिँ पढेको मान्छे होइन, he has a knowledge.
exactly.
त्यो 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 गलत, एकदमै गलत छ क्या हाम्रो होल ओभरअल साउथ एसियन सोसाइटीमै त्यो एउटा कन्सेप्ट चाहिँ गलत छ, त्यो चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो एक्ज्याक्टली. सो हाम्रो एउटा पर्सेप्सनको प्रब्लम हो जस्तो लाग्छ मलाई, होइन?
हो
जस्तै अब Pratyush just said like dignity of labour,
dignity of labour.
हो, छैन, एक्ज्याक्टली त्यो छैन, एकदमै एकदमै हाइली बायस्ड खालको।
so त्यो चाहिँ छैन, त्यो एकदम बायस छ, होइन? That is, I think, the root cause for a lot of problems that we face.
yeah
अब एन्ड रिसेन्ट केसमा अब जस्तै अब यो we have access of global information, होइन?
हजुर
सो अर्थगन,
हजुर,
हो, yes,
होइन? We have people did not even know Dibesh Pokharel existed until he appeared in American Idol.
yeah Yeah
American Idol, yeah.
And now I see my dad, mom, uncle, aunt sharing his American Idol ko audition.
is हो,
So now they have realized कि यो प्रोफेसन पनि कति आर्टिस्टलाई पनि त पहिला गन्दै गन्दैन थियो।
आर्टिस्टलाई गन्दै गन्थेन नि।
If you would carry a guitar त you are a hooligan,
हो, मान्छेले भनौँ न, मान्छेले राम्रोसँग कहिले पनि हुन्छ नि आर्ट गर्नमा चाहिँ त ए बिग्रियो भन्ने भयो।
होइन? अँ
सो त्यो के भन्नु, मेरो बुवाको पालामा कुरा गर्नुहुन्थ्यो कि भनेर कानुन पढ्ने मान्छे पनि त्यही थियो अरे कि, ल जसले पढ्थ्यो नि त्यो पनि त्यही थियो अरे।
अँ
किन भन्दाखेरि थर्ड डिभिजन जो आयो नि एसएलसीमा, जसको थर्ड डिभिजन आयो होइन, अनि त्यो चाहिँ आइएल पढ्न जाने अरे कि,
अँ हजुर हजुर।
ए
अरूहरू चाहिँ डक्टर बिजनेस यताउता पढ्न जान्थे अरे होइन।
हो, यो मैले सुने हो।
तर ल चाहिँ कसले पढ्ने, सबै खत्तमभन्दा खत्तम मान्छे गएपछि चाहिँ अब पढ्ने केही नपाएपछि आयुर्वेदमा तिमी आफू चाहिँ हुन्छ नि त्यो वैद्य पनि बन्न नपाएपछि चाहिँ अनि बल्ल ल पढ्ने हो भनेर भन्छ कि। त्यो बेला चाहिँ त्यस्तो थियो। तर it has change over time.
अँ
तर त्यतिमा मात्रै सीमित भएन कि हामीले चाहिँ प्रोफेसनल भनेर चाहिँ हामीले एकदमै लिमिटेड कुरालाई राखेका छौँ होइन।
हजुर,
तर प्रोफेसनल भनेर electrician is also professional होइन,
हो
definitely.
Plumber is also professional.
हो,
सबैको आफ्नो जुन चाहिँ अधिकार र हुन्छ नि उनीहरूले आफ्नो ह्युमन डिग्निटीको कुराहरू हुन्छ नि।
तपाईँले भन्नुभयो जस्तै They are earning good amount of money.
Exactly, a lot. मैले देखाएको छु, हुन्छ नि, अब फर इक्जाम्पल हाम्रै कलेजमा मान्छेहरू आउँदाखेरि the person who makes काठको हाम्रो टेबल बनाउनु पर्छ, चेयर बनाउनु पर्छ, एकचोटिमा they are earning like 10 lakhs एकैचोटि, होइन?
राइट।
त्यो त कमाएको हो नि त।
धेरै राम्रो।
Probably he is way higher हुन्छ नि, अर्निङ हिसाबमा, सबै हिसाबमा he is way higher than me. तर म भने नि, म लयर भने मान्छेले मलाई बढी भाउ दिने, उसलाई चाहिँ हुन्छ नि कार्पेन्टर भने ए कार्पेन्टर, त्यो that is रङ जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
The judgment.
Interesting.
Okay, so well, we just talked a lot about profession, होइन? तपाईँको प्रोफेसनको कुरा गऱ्यौँ र मलाई एउटा सोध्न मन लागेको चिज चाहिँ होइन, यदि राष्ट्र तिमल्सिना लयर हुँदैन थियो भने चाहिँ के हुन्थ्यो?
म लयर नभएको भए I think I would have gone towards computer, किनभने I was always very very attracted towards computer.
Right.
होइन, अनि मलाई बच्चैदेखि एकदम वेबसाइट बनाउनुदेखि लिएर यताउता गर्ने, वाहियात वाहियात काम गर्ने। अब अहिले भन्नु त अब अहिले त I think limitation period गइसक्यो। फिसिङ गर्ने, तपाईँलाई थाहा छ फिसिङ भने?
Yeah.
Not केटीहरूको फिसिङ, पासवर्ड फिसिङ गर्ने होइन, फेक वेबसाइट बनाउने,
पहिला फेसबुक गर्दाखेरि फेसबुक जस्तै बनाइदिएर
पासवर्ड निकाल्ने, त्यस्तो त्यस्तो गर्ने, कति एकदम क्लोनिङ त्यस्तो गर्ने खालको मान्छे, साथीहरूको हुन्छ नि, के अरे के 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 नभन मैले यहाँ होइन, समात्ला, फेरि समात्ला होइन, अहिले त लिमिटेसन पिरियड गइसकेको छ, त्यो कारणले गर्दाखेरि समात्न मिल्दैन होइन।
नत्र कानुनले फेरि
तर कहिले गरे नि प्रुफ छैन होइन, मैले गफ हाने भन्ने भन्न पनि मिल्छ, हुन पनि सक्छ गफ, त्यो कारणले गर्दाखेरि
This is how you defend yourself.
So त्यो कारणले गर्दाखेरि I would have probably become a म कम्प्युटर इन्जिनियर भन्दा नि एटलिस्ट प्रोग्रामर भन्थ्यो होला सायद।
Right.
Okay. Yeah, we can definitely see you in that field as well. And अझ पनि टाइम छ, you can definitely go त्यो।
होइन, अझ म अहिले पनि गरिरहेको छु, not programming exactly, तर कम्प्युटर रिलेटेड कुराहरू होइन, नेटवर्किङ यताउताहरू कुरा त I'm still well versed with like all this computer knowledge and everything, तर not just professionally हुन्छ नि that I can sell my goods to people त्यस्तो खालको तरिकाले।
Okay, so well, because you're a lawyer, होइन, सो एउटा सेन्टेन्समा अथवा इन जेनरल भन्नु पर्दाखेरि होइन, नेपालको अघि प्रत्युषले पनि सोधिहाल्यो अहिले एक्जिस्टिङ लजहरूको बारेमा, but I want to ask you about the future. अहिले जस्तो खालको लज एन्ड पोलिसिज छ होइन, जुन इम्प्लिमेन्टेसनको प्रब्लम छ तपाईँले भन्नुभयो होइन, यही हिसाबमा जाने हो भने 5 years, 10 years down the line, how do you see Nepal going?
मलाई चाहिँ अहिले सिन्स you said अब आउन थालेको कानुनहरूको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ problematic the way what I've seen is there is a movement towards restriction of freedom. मान्छेहरूको जुन चाहिँ फ्रिडम छ नि, जे गर्न पाइन्छ, यो गर्न पाइन्छ, यो गर्न पाइँदैन भन्ने कुरामा चाहिँ एक तरिकाले सर्टेन एरियामा त हामीले के लाग्छ नि, यिनीहरूले कति धेरै फ्रिडम पाइरहेछ जस्तो लाग्छ, तर त्यसलाई फेरि कर्टेल गर्ने चाहिँ एउटा हुन्छ नि लेजिस्लेसनहरू, पोलिसिजहरू चाहिँ एकदम क्रिएट भइरहेको छ। मान्छेको ट्राभलमा रेस्ट्रिक्सनदेखि लिएर, बोल्न पाउने कुरामा रेस्ट्रिक्सनदेखि लिएर, मिम बनाउन पाउने कुरामा रेस्ट्रिक्सनदेखि लिएर होइन, लट अफ कुरामा, बेसिक कुरामा बोल्नमा, फर इक्जाम्पल IT बिलमा, अब आउने IT बिलमा के लेखेको छ, मान्छेलाई जिस्कायो भने 5 वर्षसम्मको जेल, 15 लाखसम्मको जरिवाना। What is जिस्काउने?
Exactly, what is जिस्काउने?
त्यसले गर्दाखेरि चाहिँ मापदण्ड हो, त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि राइट now अहिलेको current policy, the only qualms I about this government as of right now is we are moving towards restricting people's freedom rather than liberating them.
त्यो मापदण्डहरू Okay, so त्यो केसमा चाहिँ we as a public, what should we do?
अब के गर्न मिल्छ भने for example the only thing public has is the right to voice their opinion, right? सबभन्दा इम्पोर्टेन्ट पावरफुल कुरा भनेको त्यसैले म चाहिँ I'm a avid supporter of freedom of speech. किन भनेको भन्दाखेरि the only gun भनौँ न एउटा तरिका, weapon that we have is our opinion at the end of the day. So if we can not put up our opinion, त्यसले के हुन्छ, हामीले गभर्मेन्टको विरुद्ध बोल्न नै पाइएन। अहिले प्रब्लम के भइरहेको छ भन्दाखेरि हाम्रो कानुनहरूले कतिवटा ठाउँमा त्यही ओपिनियनलाई चाहिँ रेस्ट्रिक्ट गर्न खोजिरहेको छ। मेजर सोर्स अफ ओपिनियन चाहिँ कहाँबाट दिन सकिन्छ? अहिले सोसियल मिडिया छ। अनि if you look at the laws right now, the laws that are being brought forward right now, के भइरहेको छ, त्यही सोसियल मिडियालाई रेस्ट्रिक्ट गर्ने तरिकाले के सरकारले कुनै कुरा चाहिँ इलिगल जस्तो लाग्यो भने फेसबुकले चाहिँ डिलिट गरिदिनु पर्ने जस्ता खालका कुराहरू हुन्छ नि। What is the it is all a restriction in freedom of speech of people, होइन? एउटा मान्छेले नगर्ला तर कतिजना मान्छेले त्यसलाई मिसयुज गर्न सक्छ नि त। सो हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले यो कानुन पास हुनुभन्दा अगाडि नै यसको विरुद्ध चाहिँ कुरा गर्नुपर्छ। जसरी गुठी विधेयक चाहिँ क्यान्सल भएको थियो, त्यसरी हामीले यसलाई चेन्ज गराउन सक्नुपर्छ, नत्र भने चाहिँ पछि गएर धेरै मान्छे जेल पर्न सक्ने सम्भावना मैले देखेको छु। के को लागि? केवल बोलेको कारण। अरू पिट्या पनि होइन, केही पनि होइन। तपाईँले मान्छेको दाँत भाँच्नुभयो भने 2 वर्ष जेल होला कि धेरै भए पिटेर, तर तपाईँले बोल्नुभयो भने 5 वर्षको जेल सजाय राखिएको छ।
बोल्यो भने
भनेपछि के हो, तपाईँको स्पिचमा चाहिँ रेस्ट्रिक्सन लाउन खोजिरहेको छ, जुन
how unfair.
Right.
चाहिँ हामीले हुन दिनु हुँदैन। त्यो चाहिँ मेरो।
All right.
Okay, so I think यसको अपडेटेड इन्फर्मेसनहरू चाहिँ तपाईँले आफ्नो च्यानलबाट पनि दिनुहुन्छ होला।
अब मेरो आउँछ त्यो भिडियो यसको बारेमा।
Yeah, so people, if you haven't even watched अथवा सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ please do subscribe Random Nepali, that's his channel. Raw we are almost at the end होइन, but before leaving, what I want to ask you is what would we see you as in coming years? के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको प्लान्सहरू के छ?
अब
Will we see you more युट्युबमा कि तपाईँ ल फर्म्सहरूमा बिजी हुनुहुन्छ कि?
मलाई चाहिँ के लागेको छ भन्दाखेरि I think I continue YouTube. अब कतिको रेगुलर हुन्छु भन्ने कुरामा चाहिँ डिफ्रेन्स हुनसक्छ होइन, but my focus, major focus would obviously be towards law होइन।
Yeah, definitely.
त्यो Major main profession चाहिँ ल नै भएको कारणले गर्दाखेरि लतिरै हुन्छु।
Right.
तर I don't have any plans of quitting YouTube as of right now, so maybe.
And my humble suggestion for you is do not, please, because
हजुर, thank you.
A lot of people watch your show होइन, इन्फर्मेसनको लागि, स्पेसली फर टुडेज
yeah,
हजुर
जेनेरेसन, एउटा एट वान क्लिक एउटा युट्युब सर्चमा information vast.
because I see there are not a lot of people with a bit knowledge के होइन, जसले चाहिँ यस्तो लजिकल तर्कहरू दिन सक्नुहुन्छ, इन्फर्मेसनहरू दिन सक्नुहुन्छ र तपाईँहरू हुनुहुन्छ।
Right.
र I think a lot of people have subscribed and watch your videos. I think you should feel responsible that you should carry on एउटा सोसल रेस्पोन्सिबिलिटी छ
हजुर, म गर्छु पनि होला। सो या
तपाईँले गरेको 30 दिनको, एक महिनाको, 2 महिनाको रिसर्च तपाईँले जुन गर्नुहुन्छ, तपाईँले 5 मिनटको भिडियोमा दिइरहनु भएको छ कि।
तपाईँमा।
हजुर हो,
So that's a huge amount of knowledge होइन।
Yeah.
So please do not ever think about even quitting.
हस् हस् हुन्छ।
And to everyone who's listening, go subscribe to his channel Random Nepali, and while you're at it, subscribe to Radio Nagarik 96.5 as well.
Yes. And जाँदा जाँदै I want to ask a very light question because अघि तपाईँले म्युजिकको कुरा निकाल्नु भएको थियो होइन, what is your genre of music?
हजुर, म रक।
Rock.
हजुर,
Okay. So rockमा who is your favorite?
Okay, love it.
Arctic Monkeys.
Wow, that's a really good band.
यत्तिकै म भन्न सक्दिनँ, म भने भए I would have thought for a little while and said Scorpions, तर you were like Arctic Monkeys.
Arctic Monkeys हजुर। मलाई होइन, म I'm more into indie rock. अनि सो they start, अहिलेको म्युजिक उनीहरू अलिक डिफ्रेन्ट छ, तर when they started out, they started out as a indie rock, Seattle based sound जस्तो थियो तिनीहरूको।
अहिले प्रोग्रेसिभ भइसक्यो।
अहिले भइसक्यो त्यो, तर त्यो प्रोग्रेसिभ भएको पनि मन परिरहेको छ। तर या
Right.
Yeah, they have pretty good music. So do you play or something?
Guitar.
म युकुलेली बजाउँछु।
Okay.
म कलेजमा हुँदा गाउँथेँ। कलेजमा किन भन्दाखेरि म इन्डियामा पढ्दाखेरि कसैले पनि रक गीत गाउँथेन कि।
Okay.
So I use to, मेरो साथी र म मिलेर, he's also lawyer right in Nepal, अनि ऊ र म मिलेर चाहिँ जहिले पनि हाम्रो चाहिँ इएमडी भन्ने हुन्थ्यो, इस्टर्न म्युजिक एन्ड डान्स भन्ने हुन्थ्यो। त्यतिखेर ए नेपाली गीत ए गाइदिने मस्त गाइदिने।
Okay, so guys, this is a different side of Random Nepali Rastra Timilsina, who is a lawyer, who loves rock music and plays ukulele.
All right.
एउटा भिडियोको रिक्वेस्ट तपाईँलाई गर्न चाहन्छु म चाहिँ होइन, why don't you give an information, make a YouTube video while playing a ukulele?
हजुर, It would be fun, रमाइलो हुन्छ गीत बनाउने,
Yeah.
गीत बनाउँदै इन्फर्मेसन दिने क्या?
दिने त्यो Try गर्न
Didn't.
So I would love to see that.
सकिन्छ। म ट्राई गर्छु। Thank you for the idea.
Yeah.
No.
Okay. So that's it, everyone. We had a wonderful chit chat with Rastra Timalsina, aka Random Nepali. And well, Pratyush, anything that you want to say?
जाँदा जाँदै मन भारी भइरहेछ, but Rashtraji, thank you. Thank you for coming on such a short notice. Thank you for coming to Radio Nagarik, and I hope everyone listening to Radio Nagarik 96.5, this show, Every Story Matters, enjoyed this episode thoroughly.
Yes.
We promise we'll come back next week. Same great guest, होइन, same त नभन्नु, तर similar great guest as we always try to do.
Yeah.
And I guess,
And yes, do not ever forget that every story does matter.
yep.
All right. This is your voice, Prasha,
This is your voice, Pratyush.
signing off. Bye bye.
Every Story Matters, only on Radio Nagarik 96.5.